हेलो एभ्रिवान, गुड मर्निङ जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सम्पूर्णलाई ह्याप्पी सरस्वती पूजा साथीहरू। आज सरस्वती पूजाको दिन म नयाँ भ्लग गर्दैछु साथीहरू। अनि आज हाम्रो सरस्वती पूजाको दिन चाहिँ के के हुँदैछ त घरमा साथीहरू? हाम्रो चाहिँ यहाँ घर लिपाइ हुँदैछ। कसले घर लिप्दैछन् त? ला टेक्नु त नहुने। कति धेरै गिल्लो बनाएछौ बहिनी। ए अरनी, तिमी लिप्दैछौ घर? हाम्रो अरनीले घर लिप्दैछिन्। धन्दावाली धन्दा गरे कि? ओइ ओह, राति नै उठ्छिन् हाम्री बहिनी। के के खाइसकियो उठेर? बटुको खायो पहिले? बटुको खाएको खुसीले दियो? ए ल, गुड, भेरी नाइस। ल अरनी चाहिँ सरस्वती पुज्ने होला आज, बिहानै उठेर घर लिप्दैछिन्। अब म रातो माटो हालिदिन्छु बाहिर। रातो माटो पो छ कि छैन नि आमै? हजुर मम्मी के गर्नु हुँदैछ यहाँ? के चकचक गर्दैछिन् आमै? के चकचक गर्दैछिन् आमै?
डोको बुन्नु आँटेको।
ल कति राम्रो डोको आमाले, हजुर आमाले बुनेको भन न काली। काली अनि कता कुदे यो म के सोध्नु हुँदैछु? अनि सुत्नु पर्दैन, अनि बिहानभरि निद्रा जाडोमा। ल म पनि यहाँ यो सबै यस्तो भएको छ कि अब यहाँनिर चाहिँ म रातो माटो हाल्छु। अनि आज सरस्वती पूजा पुजेर घरमै पुजेर अनि फेरि रातो हुन्छ त हजुर मम्मी यो अलिअलि। ए उसो रातो माटो त खासै रातो रहेनछ छनु चाहिँ।
मेनमै त्यस्तो छ।
कहाँ?
ऊ माथि नै।
अब यस्तै भए नि लगाइदिनु पर्यो, हल्का हल्का रातो त हुने रहेछ। जब तिमी नहुँदा रातो त भएन, रातो भएको भए राम्रो हुन्थ्यो। अब अर्को चाहिँ म रातो माटो उहाँ मागेर लिएर आउनु पर्यो। कस्तो होसै होस् हौ फेरि तपाईँहरूलाई चाहिँ खालि केही कुरा भने खालि होसै होस्।
यहाँ अलिक पातलो भयो क्या, थुप्रो पानी लगाइस्।
होइन, पातलो त के को हुन्छ हौ, यत्रो ऊ छ अनि। ल अब म यो लिपिसक्छु अनि भेटौँ है। ल हाम्रो घर लिपिसकियो फाइनल्ली। अरनीले माटो के अरे गोबर माटोले लिप्यो। अनि मैले चाहिँ यहाँ कलर रेड कलर भनेको भएर कस्तो कस्तो ब्राउन ब्राउन कस्तो भयो, रातो रहेनछ अनि यो हालेँ मैले। अनि हाम्रो खुसीजी यहाँ पूजाको सामानहरू मस्काउँदैछ फुल टिपेर आएर। यो त के जाला र
जाँदैन।
ल हाम्रो अरनी चाहिँ नुहाएर पनि आइसकिन्, उनी घर लिपेर नुहाएर आइसकिन्। अब कतिखेर पुज्ने पूजा?
अब एकछिनपछि।
छिटो छिटो पुजेर जाउँ न। पूजा गर्नुभन्दा अगाडि हाम्रो चाहिँ घरमा खाना पाकिसकेको छ, किनकि अरू काम गर्नेहरूलाई त पूजा नगर्नेहरूलाई त खाना खुवाउनु पर्यो होइन। अनि टुगाले चाहिँ यहाँनिर साग काटिरहेछ अनि आलु तास्दैछ। आलुको बोक्रा नफाल्नु अरे क्या म्याडम, खास गरेर। ओह यहाँ हाम्रो अरनले चाहिँ रातो टिका मुछ्दैछिन्, अब लाउने। वाउ राम्रो देख्छ होला।
दसैँमा लाउनु पाउँदैन, साफी लाउन आएको।
दसैँमा लाइँदैन अनि त्यही भएर पूजाहरूमा त लाउने। हेर नि त्यहाँ तेरो कुर्ताले मुख पुछ्दैछ।
को हो? को हो पछाडि?
बत्ती बाल्दैन सुरु।
आउने।
पह कान्छी एकछिन पह, दिदीले बत्ती बाल्छ अरे, नानीले बत्ती बालेको ल यो चाहिँ। नमस्ते।
नमस्ते।
खै?
खुसी दिदी आऊ भन न, खुसी दिदी आउनु भन।
ल अगरबत्ती छ त्यहाँ तल। जस्मिनले गर्छ है, अगरबत्ती चाहिँ बालेर यसरी घुमाउँछ है। हामी पूजा गर्ने नि।
यसो गरेर। केमा गाड्ने?
यस्तो गर्नु, घुमा न नि। जताउँदो टाउकोमा अलिकति फुल उ गर्दै गर। उयो टाउकोमा लाउने यता हो त्यो।
कत्रो घुमाएको भयो?
मैले चुट्टा अझै चुट्याउन।
पूजा गरेर लाउने क्या। फुल चढाउ अब जस्मिनले पूजा गर्ने ल आज है, कालीले है। हो गुड गुड गर्ल।
ओइ ओइ
ल अब त्यहाँ राखेर नमस्ते गर्ने ल।
राख्नु ठाउँ त छैन त।
गाड्ने ठाउँ छैन यहाँ राख्न। ल नमस्ते गर्नुपर्छ अब, नमस्ते गर।
नमस्ते गर।
हो गुड। ल एकछिन ल पढाउँदै गर, म यहाँ फुल चढाउँदै गर्छु ल थोरै।
बजा
ल
भयो गर्ने ल।
खै खै
कुकुर बेबी
आउँदैछ क्या कुकुर त्यहाँ खेल्दैछ खेल्दैछ, चुप लाएर पूजा गर न तिमी।
जाँदैन क्या, जाँदैन।
यो सलाई त कति सानो बनाएको छ तैँले।
गर्नु क्या गर त। ल ल गर।
ल अब डौवा गर,
अब टिका लाउने ल।
अब जोरले गर्ने।
जोरले गर, नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
ल खुसी हो निधारमा नमस्ते गर्ने है।
निधारमै भयो भयो
भयो
भयो।
होइन क्या, सबै भएको छैन अरे क्या।
ल अब नमस्ते गर, नमस्ते गर।
नमस्ते गर।
अब यसो गर, यसरी गर।
ल अब छर्किदेऊ, छर्क। हो अब नमस्ते।
अब नमस्ते गर। भयो, अब नमस्ते गर।
ए म पक्रिदिन्छु। ल नमस्ते गर।
आँखा चिम।
आँखा चिम्मा भयो।
अब हामीलाई लगाइदिने ल, त्यहाँ छर्किसक्यो होइन। ल अब कसलाई लगाइदिनु? नानी लगाइदिनु जान्दैन होला, त लगाइदिएन।
खुसी लाग्यो।
पहिले आमालाई लगाइदियो, पहिले आमालाई। आमा आउनु टिका लाउनु।
आउनुहुन्छ र हजुर होइन
ए हजुरले लाउनु हुँदैन टिका, हजुर मम्मीले टिका लाउनु हुँदैन किनकि हजुर मम्मीको दिदी अस्ति भर्खर खस्नु भएको नि त।
तपाईँलाई फर्स्टमा
म ठुलो दिदी हो।
अप्ठ्यारो भयो क्या।
हुन्छ थोरै भए राम्रो लाग्ने। हम जय जगदीश हरे
सबै झऱ्यो फुलमा।
यो चिनिरहेको त
भक्त जनक सङ्कट, हम जय जगदीश हरे। यसो त्यतिकै भनेको, तर यो कतिखेर भन्नु पनि थाहा छैन, त्यही पनि भनेको है मैले।
जस्मिन हाल्दै जस्मिन।
खुसी लाऊ
फुल लगाइदिएन मलाई, फुल लाउ।
पुरा लगाइदिन्छौँ टिका त।
यहाँ छ तल तल।
पहिले फुल र टिकाको छु होइन बाउली। आशीर्वाद दे।
आशीर्वाद छिटो 100 सब्सक्राइबर पुऱ्याउने अरे।
ओके thank you, तपाईँको आशीर्वाद लागोस्। ल अब मुसाको पालो।
100
खुसी राम्रो पढ्ने, धेर मुख चलाउने होइन, धेर रिसाउने होइन, खुसी हुने जहिले पनि। रिसायो भने रोग लाग्छ। फर्स्ट डिभिजन आयो भने 10,000को साइकल ल्याइदिन्छु।
काम दिएछ जाडो।
अनि
नुहाएर आएको बिचरा काम दिएछ।
नलाइदिने, लगाइदिनु।
ए जस्मिनलाई अब
धेरै धेरै पढ्ने।
ल जस्मिन पनि अब स्कुल जानुपर्छ यो आउँदो सालदेखि वैशाखदेखि। अनि धेरै पढेर पुलिस बन्ने कि डाक्टर बन्ने?
के भन्ने अरे जस्मिन तिमी?
अनि नरुने, झगडा नगर्ने। हस् हस् खै हस्।
हस् भन।
ल फुल लगाइदेऊ माथि। ल टुगा कता गयो? टुगा
तिमी मुसा नै नरहनु अरे।
छिटो छिटो बढ्नु, अग्लो हुनु है।
हस् भन न।
ल अब तँलाई लगाइदिन्छु म, अनि त्यसपछि उसलाई टुगालाई लगाइदिएँ अनि उ गर्नु के फोटो खिच्नु, अनि ऊ किताबहरूलाई लगाइदिनु परेन।
फोटो खिच्नु।
के साथी त 20।
धेरै नरिसाउनु, मुहार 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 नगर्नु होइन। अनि त्यसपछि अब के भन्नु, धेरै पढ्नु होइन, ठिक्कले पढ्नु। धेरै पढ्यो भने बौलाउँछ मान्छे। ठिक्कले पढ्नु, ठिक्कले मोबाइल चलाउनु। अनि त्यसपछि तर राम्रो चाहिँ पढ्नु, थोरै पढ्नु, राम्रो पढ्नु होइन। कालीलाई पनि देखाउँ अब। अनि त्यही हो, अब अरू त के भन्नु, राम्रो पढ्नु, जागिरे हुनु, जागिरे भएन भने विदेशतिर सुइँकिनु उड्नु। ल यही छ मेरो आशीर्वाद। ल टुगालाई लगाइदिनु भने टुगा कता गयो?
वाउ उता हेर त। नमस्ते गर, नमस्ते गर। नानी फुल झरेर क्या लगाइदिनु अरे।
फुल उसलाई टाउकोमा, दुईवटा टाउकोमा सिर्दैन उसको टाउकोमा, कपालमा। के भयो के भयो? घोच्यो? केले घोच्यो? कुटिदेऊ न, नकुट्ने। ल अब हामी स्कुल जाने ल, म त जान्न होला, तिमीहरू जानु, म त दोकानमा बस्नुपर्ने। माम खाने होइन होला?
खुसी ए यता त
हो एकछिन पख न, किताबलाई दिदीहरूले पूजा गर्छ अनि जाउँ न खानु है। माम खाएर अनि स्कुल जानु। जाने? ओके। पूजा गरेको यहाँ हेर, किताबलाई पूजा अलिक त्यतिकै छर्किने मात्र होइन, सम्झिने।
यहाँ काइमा त के लाउनु हो नि अरे।
कापीमा लाउनु हुँदैन त।
गातामा गाता पछाडि लाउनु
हुन्छ, सबैमा ल पूजा हो नि, त्यसो त्यति साह्रो गर्नु पर्दैन क्या। हुन्छ ल। यो हाम्रो दियो सानो भएछ क्या सलाई त। धेरै चकचक नगर्नु, छाडा नबोल्नु भनेर है, ज्ञानी हुनु ल भाइ। खै त हस् भनेको
हस् भन, हस् भन।
भयो, धेरै धेरै थोरै। ल फुल आशीर्वाद लेलो बालक। ल ल चस्मा। गुड, भेरी नाइस भयो।
यसो गर भाइ,
हो गुड, सलाम ठोक भाइ। ल के भन्नु तँलाई चाहिँ,
ढेँडो हालेर त
धेर कोठाभित्र नबस्ने ल बहिनी,
मोबाइल धेर नहेर्नु।
धेरै पढ्नु, मोबाइल धेर नहेर्नु। सरस्वतीले
पुसेको छैन, पसिना चाहिँ मुख धोएर।
पसिना आउँदैन पसिना। ल नमस्ते गर्नु पर्दैन, नमस्ते गर्नु पर्दैन, टिका लगाइदिएपछि त।
This is अनि खोइ त पुसो।
ल फोटो खिचौँ न अब।
ल
ल रेडी आउलो सबैजनाले फोटो खिच्नु। ल अब चाहिँ हामी यहाँ फोटो खिच्नुको लागि हिँडेको। अब फोटो खिच्ने अनि त्यसपछि फोटो हेर्नुको लागि चाहिँ मेरो फेसबुकमा जानु ल। फेरि फेसबुकमा सब फरर फोटोहरू आउँछ, कतिवटा खिच्छु सबै आउँछ। छिटो आऊ, छिटो छिटो, हामी फोटो खिच्ने ल। खुसी छिटो आइज। ल त्यो स्ट्यान्ड लिएर आऊ है। अब मैले चाहिँ फोटो पनि खिचेँ अलिअलि, धेरै त खिचिनँ होइन। अनि त्यसपछि टिकटक बनाएँ एक दुईवटा। अब चाहिँ हेलो हेलो, अब चाहिँ म जाने, अब म पसल जाने, माथि स्कुल जानु नभ्याउने परेँ। अहिले मिल्यो भने जाउँला, नत्र भने पसलतिरै बस्नु पर्ला। खुसी र जस्मिनलाई चाहिँ स्कुल पठाउँछु, अरन र टुगा जाने होला तल आफ्नो स्कुल। खुसी चाहिँ यहाँ देउताको लागि पूजा गर्नु अझै गएको छैन, कतिखेर पूजा गर्नु, भोक लागिसक्यो होला। हामीले त घरमा त गरिसक्यौँ। ऊ चाहिँ स्कुलको लागि उसले माला बुन्नु, खोइ बुनिसकेको, खै हेरौँ।
सानो त छ।
हुन्छ, एउटा भए हुन्छ। ल अब यो माला बुन्दैछिन्। अब म पनि एकछिन मोबाइल चार्ज हाल्छु, अनि त्यसपछि यताउति गर्छु, अनि पसलतिर जान्छु साथीहरू। ल त अब एकछिनमा फेरि भेटौँला। अब लाग्यो है हामी त टुगा चाहिँ स्कुल हिँडेको, एन्जेल स्कुल हिँडेको। अनि जस्मिन र खुसी। जस्मिन कुर्ता कहाँ चेप्ट्यो, कता हिँडेको, कता हिँड्नु भएको जस्मिन, कता हो जस्मिन? हेर न उसको बेबी पर हो होइन, त्यत्तिकै हो, त्यो ज्याकेटले त्यस्तै गरिदिन्छ, होस् छोडिदे। ओ खुसी र जस्मिन एउटै लुगा लाएर हाम्रो सरस्वती माता चाहिँ हिँड्नुभयो अब पूजा गर्नु स्कुल। टुगा चाहिँ पेन भेस्ट लाएर, ऊ चाहिँ साडी लाएर। खै ठुली त यार, बुढी बोजेको साडी लाएर हिँडेछ यसले फेरि।
बिग्रियो क्या त मेरो आन्टीको चोलो अरे, आन्टी बिहा गर्दाखेरिको चोलो अरे।
अँ थाहा छ, उयो उसको होइन, चोरको सोरको यो साडी, उहिलेको साडी हो यो।
अनि यहाँ
यो चाहिँ हजुरमामीको साडी लाएर हिँडिरहेको छ यसले चाहिँ। भइरहेछ हौ के हिल हिल देखाएको छ र हिल, तर छोटो लगाइदिनु भएछ नि आन्टीले हिलसँग।
होइन यो हिलसँग चाहिँ छोटो भयो।
अँ म पनि यत्तिकै अग्लो यत्तिकै स्लिम भएको भएदेखि यस्तै साडी लाउँथेँ होला भन्नु न दिदी। अब अरनीको साडी बन्दैछ, धमेकादार धमकादार कि धमेकादार अरे।
बेलुन लिन आएको हो।
अर्को त नाइस देखेको छ, सेतो भेषसँग राम्रो देख्छ क्या कालो। तिमी ठिक्क तिमी ब्ल्याक ह्यान्डसम छौ नि त, राम्रो देख्छ क्या। ध्यान उ नगर न, अहिले केटीहरूले त हेर फेरि हेर्छ। मेन स्कुल गएको के खाएको, के खाएको जस्मिन? ओइ ओ ओ लड्दै हान्दै के खाएको जस्मिन,
के खाएको भनिदियो अरे मुसी, के खाएको अरे?
के खाएको बुनिया? ल जस्मिन स्कुलदेखि पनि आइपुग्यो। मुख त तर फोहोर बनाएर आएको थियो त आएर मुसी। अब स्कुल जाने कि सुत्ने? मोबाइल पनि टुकादिले लिएर कुदिहाल्यो। अब चाहिँ हामी नेबुवा बनाएर खान लागिरहेछौँ होइन। अनि यहाँ नुन र खुर्सानी रेडी गरिरहेको छु। अब यहाँ पिस्ने अनि त्यसपछि अमिलो बनाएर खाने। उसले ल्याइदिएको अमिलो, राम्री मान्छेले ल्याइदिएको अमिलो।
होइन, तपाईँभन्दा त अलिक नराम्री नै छु।
नुन र खुर्सानी पिसेर खाने। यत्तिकै पिस्दा हुन्छ आन्टी? अमी कति राम्रो, यति नुन लाउँदा हुन्छ होला नि।
हुन्छ होला, कति दुइटै बनाउनु।
कस्तो खालको हौ यो तपाईँहरूको सिलौटी? तर मलाई पिस्नै जानिनँ क्या हो। लसुन पनि लाउँदा मिठो हुन्छ होला नि।
खोइ।
आन्टी नुन र खुर्सानी मात्रै पिस्नु कि के लाउनु?
जिरा लाउँछु।
हाम्रो लुरी दिदीले काट्नु हुँदैछ अमिलो। अनि लुरी दिदी हो नि त, तपाईँ लुरी हुनुहुन्छ नि त। मैले पिसेको अचार अब हामी दुईजना खाने चाहिँ दुईजना मात्रै होला सायद, अरू कोही पनि खानुहुन्न। मलाई चाहिँ खाउँ खाउँ लागिरहेछ यो देखेर।
हो, यो चाहिँ खाने हो क्या?
बोक्रा त कति बाक्लो रहेछ त
यो चाहिँ खाने हो क्या?
हो।
खै त यो अलिकति ताक्छु म। यो बोक्रा खाने चाहिँ बिमिरा भन्छ।
खाने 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 सबै खाने खाने। ल म चाख्छु ल। हाम्रो अमिलो यो एउटा चाहिँ कुहिएको रहेछ, एउटा चाहिँ नकुहिएको। आन्टी र म मात्रै हो खाने चाहिँ। खान्न झडम्म खाँदाखेरि एउटा खतरा भिडियो बनाइदिन्छु म। उयो ठुलो चाहिँ खान्न उयो।
है।
त्यसले के भन्थ्यो अरे त्यसले?
आएकै छैन।
हजुर केही पनि भन्नु भएन।
के भन्यो त्यसले? त्यो ब्लगरले
भिडियो चाहिँ बनाउँदै थियो क्या त, देखिरहेको थिएँ।
चलाउँथ्यो त्यसले।
ए चिनजान रहेछ नि त नि तपाईँहरूको।
होइन, त्यसलाई मैले देखाएको थिएँ क्या त्यो पुऱ्याउने भाइ।
ए माइली आन्टीले पनि हेर्नुहुन्छ अरे क्या। लु म खान्छु ल।
के भाइ अरे
उहाँ छिनामुखको भाइ क्या अहिले त्यो यहाँ एनएफ के अरे आरएक्समा आएको थियो नि, त्यो ठुलो गाडीमा, हाइसवाला गाडीमा।
ज्यानवाला मट्टे कहाँको रहेछ भन्ने
ज्यानवाला केटो त्यो छिनामुखको भाइ, त्यसलाई मैले देखेको हो क्या।
ब्याट राखौँ कि जस्तो लागेको थियो मामातिर
त्यो भन्दाखेरि
गाड अरे मामा।
ब्याट
ए
त्यो मान्छे छैन
बिउ
के अरे तपाईँको हाम्रो मोहनले क्यारे लेखा भन्दै क्या त्यो राजन खस्तेको सालो कस्तो हो त्यस्तो ज्यान भएको मन पर्छ कि हाम्रो मोहनले। अझै होइन
अगायो।
अर्को एउटा प्रताप राई भन्ने चाहिँ कोटी, अनि यो अर्को एउटा के सुजन के भन्छ यो केटा।
म्याले खानु नि। ए
होइन
मलाई भोजपुरको हाँस पोखरी चाहिँ जानु मन छ भोजपुर,
हाँस्न बकुला।
तर हिँड्नुपर्छ र एउटा भ्लगर नै आइरहेको थियो, मलाई भन्दै थियो एउटा बहिनी।
56 क्षेत्रमा पाएन यो उम्मेदवारी।
ऊ चाहिँ माइत आएको होइन आज। हो त। छ्या मुख त कस्तो घिनलाग्दो बनाएर गयो यस्तो खालको।
यी भान्जी धरानदेखि आउँदै थियो अरे, जङ्गलतिर नलागेको होला भन्ने कुरा अहिले गर्न त लाग्छ। जाँड खाने हो, खाने हो, जेमा खान लाउँछु। तिमीलाई तपाईँको हो कि?
सरस्वती पूजा।
अगायो।
मलाई बिल छ दाजु, म माथि जा।
अब दोकानमा बस्दा बस्दा अल्छी लाग्यो नि त, अनि त्यही भएर रात पनि परिसक्यो नि। हामी चाहिँ चारो खोज्नु हिँड्यौँ। ओए चाबी बोकिस्?
चारो
फ्यालिदिएको कसो। यहाँ दिदी चाहिँ यता, हामी ऊ त्यो हिरोइनीको घरमा हिँडेको चारो टिप्नु। अनि अरानी चाहिँ डोको बोकेकी छिन्, अनि हामीले चाहिँ बोरा बोकेका छौँ। अनि हामी अर्मले झार काट्नु जाँदैछौँ। हाम्रो फेरि ज्याङ्लीलाई, हाम्रो ज्याङ्लीलाई त जे चारो दिए पनि खान्छ क्या। तर मैले त नयाँ लुगा लाएर हिँडेँ नि त, म चारो खोज्ने भने।
हाम्रो ज्याङली झन् जस्तो छ नि त। तपाईँको आमा त्यस्तो मान्छे
हाम्रो ज्याङ्ली सेम हौ, सेम
बिचरा सविता आन्टीलाई अलिक
सेम यस्तै छ भनौँ न।
मलाई त हेप्नुसम्म हेप्छ हौ बहिनीहरूले त।
अब के गर्नु त, अरू फुपूहरूलाई हेपौँ भने अरू सबै टाढो परदेशमा छन्।
सिस्नो
अब नेपालमा भएको नजिक भएको भनेको उयो हो होइन, उसैलाई जिस्काउनु पऱ्यो नि त नि।
मजाले फुलेको हौ।
म त उकालो हिँड्नै सक्दिनँ फेरि, यो सहरमा बस्ने बानी भएर। यो चाहिँ पुलिस चौकी हाम्रो हो त नि, हाम्रो त हो नि होइन।
सबै
अझै के गर्नु भएको?
भ्लगरहरूलाई लिएर आउँदैछु मैले।
हामीलाई पनि दिनु है अलिअलि साग। टिपेर त लानु भ्याउँदिनँ होस्, त्यसो भए हिँड्यौँ मासतिर। जिस्केको हाम्रो छ थुप्रो, हाम्रो पनि पाक्से। ल सोल्टिनी अरे क्या ऊ चाहिँ मेरो
उता पनि भाउजू बनाऊँ कि भनेको,
यता बुहारी। अब हाम्रो घाँस यहाँ, ए घाँस अरे चारो
भाउजू बनाउनु भनेको, तर अनु दिदी मान्नु नि भएन। के गरौँ हौ म त, भाउजू बनाउनु
भाउजू बनाउने फेरि धेरै छ क्या।
तपाईँलाई बोलाउँदैछ त माथि।
भनेको मान्नु भएन।
ए भाउजू त यहाँ हो नि त, मोटी भाउजू।
यता आउनु त भाउजू।
यहीँ पो रहेछ भाउजूहरू घर त है। ल अब उसले रेडी ऊ स्टार्ट गरिहालेँ। ल हामी काम गर्छौँ ल, जाऊ तिमी डिस्टर्ब नगर यहाँ बसेर अरे।
उखाल्नै ठिक हुन्छ।
ए हो र लु पछि त कस्तो लाग्यो त मेरो आइडिया?
ल काम गर्छु ल म, यहाँ मेरो लुगा पनि मैलो हुन्छ होला भन्ने डर पिर त्रास। ल अब ऊ लुरी दिदी पनि लुरी दिदी पनि यहाँ उखाल्नु थाल्नुभयो चारो सुँगुरलाई। अब म पनि उखाल्छु। ल त बेबीहरू हामी काम गर्नु थाल्यौँ।
यता हुनुहुन्छ, यता हेर्नु त सानी कति लुरी हौ तपाईँ त।
एउटा सुँगुर पालेको त्यही पनि
अलिक खाना खाने गर्नु है।
बेता सुनाउनु थाल्यो, एउटा सुँगुर पालेको। उयो साग चाहिँ के गर्ने तिमीहरू?
साग त खान्छौँ नि।
यस्तो साग खान्छौ?
अँ मिठो हुन्छ नि,
तिमी किन दोकान आउनु छोडेको भन त? ठुलीमाया
मन लाग्दैन भने
दोकानमा बस्दा बस्दा आज चाहिँ मैले पनि फुर्सद पाएँ एकछिन भयो भने।
मुड फ्रेस गर्नुलाई बसेको क्या घर भन्नु न।
मुड फ्रेस चाहिँ हुँदैन है घरमा। छ्या
म अहिले तल गइरहेको होइन, अहिले भर्खर आइपुगेँ।
खान्छ भैँसीले?
खान्छ घाँस काट्नु जानु अल्छी लागिरहेछ अब यताको घाँस।
त्यसैले पाएको नगर्ने, भैँसीले छेर्छ पो त्यस्तो धेरै खुवायो भने। हो
फेरि भनिदिनुहोस् त।
भैँसीले छेर्छ क्या, हाम्रो सुँगुरलाई दिनुपर्छ यस्तो। तिमीहरूको भैँसीले छेर्छ यस्तो केचो केचो पानी झ्याउ झ्याउ हुन्छ।
खानु भएको थियो पानी
आज त सरस्वती पूजा त पुज्यो, बुनिया पनि खानु पाइएन, बुनिया नि ल्याइदिएन यिनीहरूले त।
थिएन त बुन्ने तल स्कुलमा आइसकेको थियो क्या बहिनीहरू।
सबै मासतिर राखेको थिएँ, 10 केजी लगेको अरे।
मान्छे धेरै थिएन क्या हो नि?
ठिक ठिकै थियो।
धेरै थियो क्या?
हामी पुग्दा त थिएन बुन्ने, हामी त अलिअलि थिएन।
कार्यक्रम केही भएन,
गर्ने भन्ने भनिराखेको गरेन। बेलुन पनि लगेको आइतबार कि कहिले गर्ने भन्दै थियो।
सेनाले घरमा चाहिँ ल्याउनु भएको
बरु माथिल्लो स्कुलमा भयो कार्यक्रम।
हाम्रो बाबाले
माछा खानेमा चाहिँ क्या बुनिया जेरी लगेको मान्छे चाहिँ भएन रे, विद्यार्थी चाहिँ भएन रे, सरहरूले नै भक्कु खायो।
ए फेरि भनिदिनुहोस् त
भेनाहरू ल्याइदिनु
ल्याएको
माछाखानीमा के भयो अरे?
अहिले गएर खानु।
विद्यार्थी चाहिँ त्यति आएन अरे, सरहरूले नै धेरै
त्यसो भए अहिले गएर खाउँ न त बुनिया
यहाँ त ल्याउनु भएको छैन।
ल मेरो हात पो आयो।
घरमै।
ल
के गर्नु र, टाइम सानो भएर आएछ भेना।
तपाईँको सुरुवालमा कुर्ता चाहिँ तल झार्नु होला, तपाईँको चाक देखियो।
केही नि
यति भ्लग यो फोटो यति भ्लग खिच्दै बापत के हो मलाई अनु दिदी?
कहिले काटेन पनि अल्छी लाग्यो नकाटेन।
हाफ हाफ गरौँ है यो भ्लगबाट आएको पैसा चाहिँ। पसलमा बस्दा बस्दा कोही कोही मान्छेहरूलाई छेरपाटी लाग्यो अरे, अनि छेरपाटी गर्न आएको अरे यहाँ चाहिँ।
च्यात्न
के च्यात भन्छ?
बोरा हो।
ए म त फेरि
तिमी चाहिँ नेगेटिभ सोचिहाल्छौ बहिनी।
झन्डै सोचेँ, फेरि यसो सम्झेँ मभन्दा धेरै त अनु दिदी नै सोच्नुहुन्छ भनेर छोडिदिएँ।
ल अमी त्यसो नभन् न, त्यहाँ देखाउनु भएको बोक्नुपर्छ।
तपाईँ यति मात्रै बोक्नु सक्नुहुन्छ होला हौ?
यत्रो यत्रो ज्यान भएको के काम?
लास्टमा भन्ज्याङ पुगेपछि त दुइटै मैले बोक्नु पर्ने होला हौ।
यो सबै चाहिँ बहिनीले उखालेको हो, तर दिदी चाहिँ यसो छुने मात्रै हो।
हेर न त्यहाँ फेरि मलाई कति साह्रो हेपेर बोलेको मान्छेले, मान्छे भनेको नि सबैलाई सम्मान गर्नुपर्छ, होइनलाई पनि हो भन्नुपर्छ। मान्छेलाई होच्याएर थेप्च्याएर बोल्नु हुँदैन।
लु यो यति बोक्नु तपाईँ, म त्यहाँ लाएर बोक्नु कि डोकोमा। ल ए यो बोक्नु न, नाम नल्याउनु।
यहाँ पनि छ, त्यहाँ पनि छ।
यति म बोक्छु, तँहरू बोक।
मगर्नीहरूले भेट्यो भने चाहिँ नछोड्ने रहेछन् भन्ने कुरो पत्तो पाएँ।
नेवार्नीको बारी सखाप भएन आज। यसलाई बाँध्ने अब बाँध्ने।
नेवार्नी आन्टीले त दुईटा हातले सोर्दै हुनुहुन्छ।
यहाँ हेर हाम्रो एक बोरा भयो।
सम्झा दिदी आरिसले मर।
150 रुपियाँ है एक बोराको।
ल उसको बारी हो।
मेरो बारीको सबै लगिसक्नुभयो।
लुरी दिदीले अझ टिप्दैछ। लुरी दिदी यता हेर्नु त।
अब पुग्यो मलाई नि भारी।
अर्को लुरी छ।
लाजैले भन्नुभयो।
हो त भाउजू, लुरी भाउजू फेरि के? ल यो मेरो, ए मेरा, ऊ समिता दिदीका।
लु मेरा छन्,
अब हामी
फेरि पनि लानु मन लाग्छ नि, आएर लग्नु, अब यस्तो हुन्छ भने।
मलाई त पुगे।
फेरि त हाम्रो गाडी छैन के तार्नु चाहिँ लानु र।
अब यहाँ बाँध्नु भएको छ।
ल अब हाम्रो भारी पुग्यो, अब हामी जाने। अब हामी नेवार गाउँ छोडेर जाने। नेवारहरूको त सुँगुर हुँदैन होइन, त्यही भएर हामी मगर्नीहरूलाई सुँगुरको चारो दिन्छ, अनि त्यही भएर हामी लिनु आउँछौँ। खरानीको एक बारी भयो। बेचेपछि त ऊ पनि गर्नुपर्छ नि त, अनि ऊ दिनुपर्ने, अब झोला दिन्छौँ नि हामी, हो त्यस्तै उसले पनि उठाइदिनुपर्छ।
बेचेको अरे 1 रुपियाँ पैसा दिएको नाम निशान छैन।
त्यति साह्रो लोभ पनि गर्नु हुँदैन क्या, सबै जागिरै जागिरै छौ तिमीहरू।
राम राम राम।
कोही पोपोलाई बसेर पैसा कमाउँछ, कोही टिचर गरेर, कोही दाउरा काटेर। ल हामी लाग्यौँ अब, म डोको एक डोको कसको नाम ल यो? अब हामी लाग्यौँ घरतिर।
तर म यहाँ कुर्ता सुरुवाल लगायो, घेल्याङ घेल्याङ भएर सुरुवाल लामो भएर फत्लाक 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 हुँदैछ। भोक पो लाग्न थाल्यो त हौ अहिले त मलाई त। नयाँ लुगा च्यात्तिन्छ होला यति महँगो महँगोको लुगाहरू। ल हामी चाहिँ अब दोकानमा बसेर फेरि चटपटे खाजा खाएर घरतिर लाग्यौँ साथीहरू। अब रात पनि परिसक्यो, म घर जाने, थपक्क चारो बिसाउने, खानासाना बनाउने, खाने अनि सुत्ने। आज सरस्वती पूजाको दिन, अब तपाईँहरूले कस्तो पूजा गर्नुभयो होइन? आजै त भ्लग म के अरे यो पोस्ट गर्न सकिनँ, भोलि पोस्ट हुन्छ यो। के भन्छ अरे,
के भन्छ रे?
सरस्वती पूजाको दिन पनि हामीले धेरै काम गऱ्यौँ आज है,
गर्नु हुँदैन।
बिहानदेखि उठेर अहिलेसम्म। अब त्यही हो, ल अब अर्को भ्लगमा भेटौँला। आजको हाम्रो भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै हामी दुई दिदी बहिनीको तर्फबाट बाई बाई।
Bye bye.